विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, विभिन्न पार्टीका पार्टी प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, यस त्रिभुवन माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू, समाजसेवी व्यक्तित्वहरू, जग्गादाताज्यूहरू एवं उपस्थित राष्ट्रिय रेफ्री एवं जिल्ला स्तरका रेफ्रीज्यूहरू, खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू एवं सम्पूर्ण उपस्थित खेलाडी मित्रहरू, त्रिभुवन माध्यमिक विद्यालयको 52औं वार्षिक उत्सव समारोह भइरहँदाखेरिमा मैले वर्षौँ अगाडिदेखि जति बेला गाउँपालिकामा अध्यक्षमा निर्वाचित भएँ त्यति बेलादेखि रटाउँदै आएको एउटै विषय छ, शिक्षाको गुणस्तर माथि उकास्न पर्यो। बुलिङटार गाउँपालिकाले जे पनि गर्नलाई तयार छ भन्दै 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 अन्तिम वर्षमा, आज अन्तिम वर्षमा त्यही भाषण दोहोऱ्याएको छु। तर विडम्बना नै भन्नुपर्छ, स्कुलको वार्षिक उत्सव हो, एकजना दुईजना भन्दा अभिभावकज्यूहरू यहाँ हुनुहुन्न, विद्यार्थी भाइ बहिनीहरू लगभग लगभग हुँदै हुनुहुन्न भन्दा पनि हुन्छ। यो अवस्थामा भोलिका दिनहरूमा त्रिभुवन माध्यमिक विद्यालयले आफ्नो भविष्य अघि नै त्रिभुवन माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यूले आफ्नो प्रतिवेदन प्रस्तुत जुन गर्नुभयो त्यो देख्दाखेरिमा भोलिका दिनहरूमा बुलिङटार गाउँपालिकाले यो स्कुललाई केही पनि सहयोग गर्न पर्ने जस्तो मलाई लागेन, किनकि सम्पूर्ण कुराहरू छन्। नमुना माध्यमिक विद्यालय पनि यही नै छ, अनि प्लस टू पनि यही नै छ, कलेज पनि यही नै छ, सम्पूर्ण कुराहरू छन्। भौतिक पूर्वाधारमा यत्रो राम्रो भारतीय दूतावासको सहयोगमा भवन पनि बनेको पनि छ। स्कुलको आन्तरिक कोषमा गएर 6-7 लाख रुपियाँ ब्यालेन्स पनि रहेछ। त्यही माथि बुलिङटार गाउँपालिकाले दुईजना गएर अनुदानमा टिचर पनि दिएको छ, दरबन्दी पनि पुगेको छ। सम्पूर्ण कुरा पुगेको अवस्थामा यति एउटा कुरा पुगेन, त्यो हो शिक्षाको गुणस्तर। जहिलेसुकै पनि भन्दै आएको छु, शिक्षाको गुणस्तर माथि उकास्न पर्यो। अहिले भर्खर वडा अध्यक्षज्यूले भनिसक्नुभयो, 90% जनता यहाँका बालबालिकाहरू जनजातिका छन्, दलितका छन्, तर पढाउने टिचरहरू पनि यहीँका लोकलै धेरै जसो हुनुहोला। किन शैक्षिक गुणस्तर माथि गएन? गत वर्ष पनि मैले यही कुरा गरेको, अहिलेको अवस्थामा त मैले भन्दिनँ, किनकि अहिले त कोभिडको यो महामारीको अवस्थामा विद्यालयहरू पनि बन्द भए, 2 वर्ष जस्तो बन्द भए। अनि त्यो अवस्थामा हामीहरूको एउटा संस्कार यो पहाडी बेल्टको मैले अघि नै भनिसकेँ, जनजातिका बच्चाहरू पढ्ने घरमा आमा बुवाले गएर एक केटी हो पढ भनेर कहिले पनि भन्नु भएन कि जस्तो लाग्छ। सबैले त होइन, केही मात्राले त अवश्य पनि भन्दै भन्नु भएन। त्यो हुनाले पनि गुणस्तर मापन गर्ने हाम्रो परीक्षा नै हो। परीक्षाको किसिम तरिका पनि कति स्तरीय थियो त्यो त अब सरहरूले नै अनुभव नै गर्नुभयो होला, जाँच लिँदा नै भएको होला। तैपनि यो विषयमा नगर्दै गर्दा भोलिका दिनहरूमा त्रिभुवन माध्यमिक विद्यालय नमुना माध्यमिक भन्दै गर्दा शिक्षाको गुणस्तरमा पनि नमुना माध्यमिक बन्न सकोस् र त्यो देख्न पाऊँ भन्ने आशा अत्यन्तै बोकेको छु मैले। स्थापना हुँदै आउँदाखेरिमा अहिलेको अवस्थामा यो ठाउँसम्म आइपुग्दा भोलि यहाँको गएर सम्पूर्ण कुरा पुगे। अब गएर यहाँका बालबालिकाहरू जसरी गएर यहाँको बसाइसराईको अत्यन्तै बढ्दो मात्रामा छ। यो बसाइसराईलाई न्यूनीकरण गर्नको लागि मैले त बारम्बार भन्ने गरेको छु, यसको लागि हो एउटै विकल्प हो, शिक्षा नै हो। शिक्षा राम्रो बनेको खण्डमा यहाँका भाइ बहिनीहरू पढ्नको लागि दलदले काउसती गैडाकोट जानुपर्ने अवस्था हुँदैन। किनकि मलाई दुःख लाग्छ, यो त्रिभुवन मावि मात्रै होइन, बुलिङटार गाउँपालिकाका सम्पूर्ण स्कुलहरू नै त मैले भन्दिनँ, तर कतिपय स्कुलहरू त राम्रा पनि छन्, कतिपय स्कुलहरूमा पढाइ नै हुँदैन, त्यत्तिकै अस्तव्यस्तताको अवस्थामा पनि गुज्रिएको छ। यो।